गाउँपालिका 1 लामाबगरमा निर्माणाधीन राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम एक्सपेन्सन जोइन्टमा पुगेर रोकिएको छ। आयोजनाकै जटिल मानिएको 310 मिटरको माथिल्लो र 373 मिटरको तल्लो भर्टिकल सुरुङको बीचको 100 मिटर तेर्सो भागमा जडान हुने एक्सपेन्सन जोइन्ट पाइप बन्न नसक्दा आयोजनाको काम रोकिएको हो। दुवै भर्टिकल साफ्टमा पेनस्टक पाइप राख्ने काम केही महिना अघि सम्पन्न भए पनि एक्सपेन्सन जोइन्ट पाइप बन्न नसक्दा आयोजना पछि धकिलिएको छ। लट्टुका भारतीय ठेकेदार कम्पनी टेक्सम्याको रेलवे इन्जिनियरिङले डिजाइन अनुसारको एक्सपेन्सन जोइन्ट पाइप बनाएर पठाउन नसक्दा काम रोकिएको हो।
पेनस्टक पाइपमा रहने डिसमान्टेबल बक्स र एक्सपान्सन जोइन्ट जस्ता उपकरण उसले ल्याउन सकेको छैन र यसले आयोजनामा विलम्ब हुने देखिएको हुनाले हामी कन्सल्ट्यान्टसँग चाहिँ परामर्श गरी र जुन एक्सपान्सन जोइन्टको ठाउँमा कन्सल्ट्यान्टले डिजाइन रिभ्यू गर्दै यसलाई स्लाइटली मोडिफिकेसन गरेर पठाउँदैछ र त्यसपछि त्यो सबै इक्विपमेन्ट आइसकेर माघ मसान्तभित्रमा सबै इक्विपमेन्ट जडान कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ।
हाल लट्टु अन्तर्गतकै आयोजनाको भैँसे अडिट प्लग कार्य, माथिल्लो पेनस्टक अडिट प्लग कार्य, सर्च सुरुङ अडिट प्लग कार्य, माथिल्लो पेनस्टक साफ्टको बेन्ट राख्ने कार्य र तल्लो तेर्सो पेनस्टकको कामहरू बाँकी रहेको र उक्त कार्यक्षेत्रमा काम भइरहेको छ। ठेकेदार कम्पनी टेक्सम्याकोले पेनस्टक पाइप, गेटहरू लगायतका हाइड्रोमेकानिकल उपकरणहरूको उत्पादन ढुवानी र जडान कार्यहरू अत्यन्त ढिलाइ गर्दै आएकोले समग्र आयोजनाको निर्माण कार्य ढिलाइ हुन पुगेको छ। आयोजनाको बाँध, इन्टेक, मुख्य सुरुङ, सर्च साफ्ट, पेनस्टक साफ्टहरू, भूमिगत विद्युत गृहको सिभिल र हाइड्रोमेकानिकल कार्यहरूको निर्माण सम्पन्न भइसकेको छ भने भूमिगत विद्युत गृहमा टर्बाइन, जेनेरेटर, ट्रान्सफर्मर लगायतका सबै उपकरणहरूको जडान कार्य सम्पन्न भइसकेको छ। गोङ्गरदेखि रामेछापको देवीटारसम्म 47 किलोमिटर लामो प्रसारण लाइन निर्माण कार्य सम्पन्न भएको छ। त्यसैगरी देवीटारमा निर्माणाधीन 220 बाई 132 केबी क्षमताको सब स्टेसनमा उपकरण जडान कार्य अन्तिम चरणमा पुगेको छ।
यसरी समग्रमा हेर्दाखेरिमा यस आयोजना धेरै ढिला जुन भएको देखिए तापनि त्यो ठेकेदारले काम सम्पन्न गर्न नसकेको अवस्थामा जुन यस्तो विलम्ब हुन गइरहेको अवस्था छ, विशेष गरी लट्टुका ठेकेदारले। अब आशा गरौँ माघ मसान्तभित्रमा यसमा आवश्यक पर्ने इक्विपमेन्टहरू सप्लाई गरेर जडान सम्पन्न हुनेछ र माघ फागुन महिनादेखि यसले हामीले चाहिँ परीक्षणको कार्य, सुरुङमा पानी पठाउने, हाम्रो डिसेन्डरहरूमा सुरुङमा पानी भरेर पानी पठाउने कार्यहरूलाई अगाडि बढाउँछौँ भने यही 77 सालको चैत्र मसान्तभित्र एउटा युनिटबाट 76 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकिनेछ भन्ने हामी आशा गरेका छौँ।
ठेकेदार कम्पनीको ढिलाइ, भूकम्प, नाकाबन्दी, कोभिड, अमेरिकी डलरको मूल्य वृद्धि, बजार मूल्य र समय लम्बिँदा हुने ब्याज, प्रशासनिक खर्च लगायतका कारण ब्याजसहित 49 अर्ब रुपियाँको अनुमानित लागत रहेको आयोजनाको लागत बढेर ब्याजसहित 72 अर्ब रुपियाँ पुग्ने अनुमान छ।